मैले चाहिँ मुस्कानलाई के के भनेर त्यो तिवारीले खत्तम पारेको होइन। अब म त्यसलाई देखाउँछु सरिनको कमाल। गइस, यो तोरीको तेल त चिप्लेरै लड्छेस्।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अब मजा आउँछ।
आफू बस्ने ठाउँ त अलिकति सफा गर्नुपर्छ नि भाइ।
सरिन, ओइ।
के भो?
कान सुन्दैनस्?
के भो?
कसले यहाँ तेल पोखाएको यहाँनिर?
मलाई थाहा छ, मलाई थाहा छैन।
चल झूठा।
कस्तो मलाई थाहा छ?
मलाई थाहा छैन, म सुनिरहेको छु।
हाम्रो ढोकाकै बाहिर पोखाउनुको कारण चाहिँ अभियसली मलाई लडाउन होला कि अरू केटीलाई लडाउँदा म पऱ्यो होला।
कोही होला, कोही केटीहरूले।
मैले भनिरहेको छु मलाई नचला, मलाई केही पनि नभन, हाम्रो रिलेसन केही पनि छैन भनेर। अझै सम्झाइरहनु पर्छ मैले? केही भएको भए यहाँ कसले बेहोर्थ्यो? ओइ ओइ, यस्तो त कान पनि छैन क्या हो। ओइ सरिन, कस्तो कुकुरहरू बस्छ यार यो घरमा त, जनावरै जनावर छ यार सबजना। हेर त, अब मेरो यो लुगा तैँले धोइदिन्छस्? हँ? ओइ, यो त मऱ्यो क्या भने, अरू केटीहरू खै? ओइ सरिन, सरिन, ओइ, यो त मऱ्यो क्या हो भने। ओइ केटीहरू, मुस्कान, यहाँ आऊ त तिमीहरू सबैजना। यो त बौलाए जस्तो छ यार, यहाँ आऊ न यहाँ।
के भयो खासमा? के भयो? के भयो फेरि?
यो पागलले यहाँनिर हाम्रो ढोका बाहिर तेल पोखाइदिएछ के।
उठ न भनेको।
हेत्तेरिका, के गरायो?
अहिले मै जाला यार फेरि। आया,
के हो यस्तो यार? कसले पकायो?
तेलै तेल छ के, यसले नै हो।
Oh my God, कसले पकायो?
यसलाई थाहा छ नि त म बिहान बिहान उठेर जहिले नि किचनमा जान्छु भनेर, अनि मेरो लागि त्यो जाल बिसाइदिए जस्तो लाग्यो मलाई।
के हो भने तिमी? त्यस्तो किन पकाएको त्यो तेल?
मैले पोखा छैन है, को हो?
कसले पकायो तेल यहाँ?
यी पुरै के यार लुगाको हालत।
हामी त किचनमा थियौँ नि।
बट्टा त्यहीँ छ, कसले हो त उसको
ए किचनमा यता कोठामा।
ऊ
ए बिस्तारै
बट्टा कसरी आयो? यी बट्टा कसरी आयो?
सरिनले नै होला।
मैले केही पनि पोखा छैन।
कसले पकायो त? त्यो जोयाहरूले हो। मलाई अरू कुरा थाहा छैन, मेरो लुगा धोइदिनु पर्यो। कसले धोइदिने हो?
मेरो पनि लुगा भयो यार, तेलै तेल लाग्यो यार।
छिटो धोइदिन्छ, यसले धोइदिन्छ। त्यो जोयाहरूले हो। त्यो पनि तिनीहरूले किन त्यस्तो गर्थ्यो होला र?
पुरा थरथरे भने छ्या। के गरेको?
छिटो छिटो छिटो
के गरायो? किन तेल पोखाएको?
मैले केही गरेको छैन, के कहाँ पकाउनु मैले यार?
मसँग झुट नबोल न यार, तिमीले तेल पोखाएको मलाई थाहा छ।
यार, अर्को लुगा पनि छैन क्या, अर्को सेतो साडी पनि छैन, यही धुँदै लाउँदै गरेको थिएँ।
मैले गरेको छैन,
तिमीलाई त अर्को साथी।
यहाँ हेर्न, तेल कसले पखाएछ? लडे म यहाँनिर,
हेर न, अहिले ऊ मात्रै लड्यो, ऊ अर्की पनि लड्यो, म पनि झन्डै
मुस्कान पनि
यहाँ नै पुरै यहाँ कस्तो दुखिरह भने
लड्छु बसेको हेर न पुरै तेल पुरै।
मेरो नाम किन लिएछ भने टुकुर्दै आएको म त यहाँ।
कस्तो रिस उठ्ने।
अरू को छ यहाँ हाम्रोमा? अरू कोही पनि छैन।
हेर्नु न रविना दी, यस्तो गरिरह कि यहाँनिर के गर्न खोज्या हो? पक्कै यसकै प्लान हो यार, मलाई थाहा छैन। लुगा धोइदे कि अर्को लुगा लिएर आइदे, के गर्छस् गर्दै छिटो।
रोशिका सरिनले नै हो, हेर त यहाँ पनि लागेको छ है, खाटैभरि लागेको छ तेल।
सरिनले नै हो क्या, यसको खाटैभरि छ तेलै तेल।
ल हेर यसको
पागल रहेछ यार यो त, बौलाइसक्यो यो त। तेल कसरी आयो मात्र किचनको तेल?
त्यसको खुट्टा हामीले हाम्रोतिर त सक्ने मान्छे नै छैन।
होइन, हामीले छोयो भने उसलाई टेन्सन हुन्छ, हामीले छोइदियो उसलाई तनाव हुन्छ।
छुदिनँ यस्ता मान्छेहरूलाई म।
हेर हेर,
गराउने गुलाई चलाएर हुन्छ
मैले केही गरेको छैन के,
बात तो सही है।
मैले हेर यार,
यो भन्ने के फेरि
यो?
थचाएर
कति भनिसकेँ मैले यसलाई, मलाई यसको लाइफमा आउनु छैन।
मैले केही गरेको छैन। मैले कराएको कराउनु देऊ, छोडिदेऊ, कराउनु देऊ।
मलाई होला, मलाई त के लाग्छ अनि उसलाई मसँग रिस छ नि, मलाई लडाउने होला कि मलाई लाग्छ, मलाई नै हो।
तपाईँसँग होइन मसँग। बिहान बिहान उठेर त म जान्छु नि त किचनमा।
होइन होइन, यसले मलाई नै, यसको र मेरो।
मैले गरेको छैन
तपाईँ लड्नु पर्थ्यो नि त।
सोध न कसको लागि हो भनेर।
अचम्म मलाई र तँलाई नगरेर आफू लडिरहेको छु यहाँनिर।
मैले गरेको छैन,
यसले मलाई लडाउँछ।
मैले यसलाई कतिचोटि भनिसकेँ कि मुस्कान मलाई योसँग केही बिफ छैन
सरिन कसको लागि हो? कसलाई लडाउनुको लागि हो?
मैले गरेको छैन।
भनेर, यसलाई के भइरहेछ यो?
तपाईँले नै हो।
झन् नकोटाम नकोटाम भनिरहेको छु, आफै जिस्किन आउँछ।
सुत्केरी तेलमा पानी हाल्यो भने यस्तै हुन्छ।
के हो मरे क्या हो?
खै मरिसक्यो होला नि।
त्यस्तै लाग्छ मलाई त कुनै बेलामा।
अरू कुरा थाहा छैन मलाई, मेरो लुगा धोइदिए त्यति हो।
पशुपति मान्छे
छिटो उठ, नचला भनिरहेको छु यार, मलाई नचला, मलाई तँसँग केही एउटा सरिनको एस पनि चाहिएन मलाई मेरो लाइफमा। पागल जस्तो जति नै आफै चलिबस्छ यार यो त, नबोलौँ भन्छु।
भयो के रोशिका, चुप लाग्यो क्या? तिमीलाई चाहिएन त चाहिएन, अब झुकेर लड्यो, म पनि त लडेँ नि।
कस्तो झुकेर तेल यहाँ हुन्छ होला, किचनमा तेल पोख्या भए मैले केही भन्दिनँ थिएँ। कस्तो झुकेर र त्यो यसले अरू कसले हो?
अब उसले नै पोखाएको भने के छ र?
तिमी तपाईँ हजुरले हो, हजुरले हो होइन नि, होइन हजुरहरूको पार्टनरले हो होइन नि, तपाईँले हो, तपाईँले हो
किचनमा अब पकाउनेहरू यो सलिना यिनीहरू हो, यिनीहरूले पकायो होला नि। न त तिमी लड्ने म लड्ने अनि उनीहरू नलड्ने कसरी हुन्छ त?
ए एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, त्यही काम बाँकी छ, म तेल लिएर यहाँ आउँछु नि, उसको उतै पनि यहाँ अगाडि राख्नु होइन, प्लानिङ मिलाएर होइन
अनि के थाहा तिमीलाई?
होइन,
सरिन खालि
भन।
सरिनले नै हो।
कोठामा आएको है गर्थ्यो रुममा।
अरू यो बाँदरको बेहोरा कसको छ यो
हो सुन न,
तिमीलाई यस्तो लाग्छ भने हेर्न
घरमा?
सरिन रुममा आएको है गर्दै सरिन लडोस् भनेर उसले त्यहाँनिर
यो पागल अल्छी।
बाँदरको बेहोरा कसको छ यो घरमा?
त्यो के अरे तेल पोखा हो कि
बाँदरको बेहोरा कसको छ? यसकै छ। घरि कसको कट्टु लुगाइदिएछ, घरि के गर्दैछ।
मलाई लाग्छ सरिनले
उसले
कस्तो फुस्केको मान्छेले लिएर आएको हो क्या सरले?
भयो क्या। रोशिका प्लिज के, प्लिज क्या, तिमीले नदेखिकन केही पनि कुरा नभन के, छोड्छौ।
कस्तो नदेखिकन मलाई सम्झना आएको यही मान्छे हो।
तिमीले देखाएको छैन उसको तेल हालिदिएको
सरिनले
अँ नाइ, मेरो लुगा कसले धोइदिन्छ?
I know. म अब योसँग के गर्छौ, के गर्ने हो?
मेरो लुगा कसले धोइदिन्छ? मलाई योसँग बोल्नु नै छैन
होइन के? अब
होइन त अब के गर्छौ?
क्या, बोल्नु नै छैन। यो किन मेरो बाटोमा आइरहेछ भने के?
बेहोरा देख्यौ नि त, उसले त्यही बेहोरा गरेको छ।
कस्तो रिस उठ्ने यार। ल मलाई त के भन्नु, यति टाउको फुट्यो है, तेरो बाउले गर्थ्यो है, तेरो बाउले गर्थ्यो।
ए भयो, ए
कसको बाउको नाम लिन्छस्? अघिदेखि रिस उठिरहेको छु है।
ए भयो भयो
भयो के भयो?
तेरो बाउले तेरो बाउलाई त धेरै मसँग लिनु खोज्यो हो।
भयो के?
बाउको नाम लिन्छ यार, मेरो मरेको बाउको नाम लिन्छस्, मेरो मरेको बाउको नाम लिन्छस् त।
ए उसले
दुई झापड हानेर यहीँ फुटाइदिन्छु।
त सरी भन्यो, सरी
मेरो मरेको बाउको नाम लिन्छ यार, चुप।
I'm sorry, I'm sorry.
मरेको बाउको नाम लिन्छ यार मेरो।
तिमीले मिस्टेक गल्ती गर्यो, यस्तो नहो।
सबैजना झगडा गर्न पनि व्यस्त छ, खाना पकाउन कसैलाई वास्तै छैन, न खाना पकाउने वास्ता छ न सफाको वास्ता छ। कोही बाहिर झगडा गरेको छ, कोही के गरेको छ, कसरी बस्नु 2-3 महिना। डिरेक्टर सर चाँडै मिल्छ भने निकाल्दा हुन्छ रविना र मलाई। आएको 4-5 दिनमा वाक्क भइसक्यो मलाई त। खालि भाँडा माझ्ने, खाने के काम, घुम्न नि पाउँदैन, केही नि गर्न पाउँदैन, अल्छी लागिसक्यो। अरू त होइन सर, धुलिखेलको याद आइसक्यो मलाई यार। घुम्न जान मन लागेको, भाँडा माझ्न आएको जस्तो भएको छ, खाना पकाउन आएको जस्तो भएको छ, झगडा गर्न आएको जस्तो भएको छ, कहिले के कहिले के। सर चाँडै आउनु, निस्किन मिल्दैन? मिल्छ नि सर, प्लिज गरिदिनु न, वाक्क लागिसक्यो। म धेरै दिन सब सोच्नु लागेको छैन अब त।
नदेखेको कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ तिम्रो केही गल्ती छैन क्या, तिम्रो मुखबाट मात्रै निस्केको हो।
कहिलेकाहीँ बोल्दा बोल्दै निस्किहाल्छ नि होइन शब्दहरू।
त्यही त।
हामीले पनि के अब बोलेर उसकोमा चाहिँ हामीले धेरै दिन बोल्नु बसेर
अँ, त्यही त, अब त्यस्तो गर्छ भनेको थाहा थिएन।
मैले सरी भने त होइन चाहिँ बहिनी,
त्यो रियलाइज गऱ्यो नि त, होइन?
त्यही त सोधेको।
भन्नुपर्दा यही नै रिजन हो कि मैले छोड्नुको कारण पनि।
त्यही त थाहा भयो नि त, अहिले थाहा भयो नि त कस्तो अग्रेसन रहेछ भनेर।
सक्दिनँ म, ह्यान्डल गर्नै सक्दिनँ।
झन् राम्रो त भयो नि होइन, छुटेर झन् तिमीलाई यस्तो अगाडि बढ्नै परेन।
उसको यस्तो घटिया बोली यस्तो यो कसैले देखेको होइन कि मलाई कतिले नराम्रो भन्छ होइन, तैँले गर्दा तैँले छोडे हो, तैँले माया गर्दा कतिले भन्छ, तर उसको बानीले गर्दा नै मैले छोडे
त्यो तिम्रो केही गल्ती छैन, तिमी एकदम ठिक छौ।
ठिक गर्यो तिमीले, समयमै छुट्यो होइन, राम्रो भयो। अब त्योभन्दा धेरै राम्रो केटाहरू पाउँछौ कि
अनि यति नै नि त के भन्नु।
त्यस्तो रफड कसले बोल्छ के भने,
त्यही पनि एउटा छोरी मान्छेसँग त्यस्तो चाहिँ नबोल्न पर्ने है, त्यो शब्दहरू चाहिँ नराम्रो लाग्यो मलाई पनि।
तिमीलाई पनि सोधेको
रेस्पेक्ट गर्नुपर्छ नि त होइन, जस्तो जे भए पनि केटीहरूसँग बोल्दाखेरि मान्छे जस्तो भयो भने शब्दहरू चाहिँ नराम्रो थियो।
त्यस्तो बोली यार।
कुल डाउन हो,
अब त जिन अनुहार नै हेर्दिनँ क्या म।
धेरै नसोच,
लास्ट लास्ट टाउको दुख्यो मेरो।
नरु अब टाउको दुख्छ,
के हो
रेस्ट गर बरु।
धेरै भयो।
केही बोल्न सक्दिनँ।
के भएको जहिले जहिले सानो सानो कुरामा यस्तो छ।
रेस्ट गर बरु। खै अब उसलाई केही ट्रमा छ कि के एन्जाइटी छ कि उसले गर्दा अरूलाई हार्म भइरहेछ भने चाहिँ यो चाहिँ अलिकति एकदम गाह्रै।
तिमीले छोडिदियो सबै कुराहरू, तिम्रो रिलेसन छैन होइन, छोडिदियो क्या, मतलबै नगर, तिमी मतलबै नगर न होइन।
छोडिदेऊ।
तिमी जुन ठाउँबाट निस्किसक्यो कि तिमी निस्किसक्यौ, छोड्यो कि तिमी
अब बोल्दै बोल नबोल, मतलबै नगर।
उसलाई झन् सजिलो हो।
रियालिटी, तिमी निस्किसक्यौ, नरौ प्लिज, त्यस्तो नगर होइन। त्यो खोइ कसैले बुझ्न नसक्ने यार, के भयो यस्तो,
छोड्दै त्यस्तो कुराहरूलाई माइन्डमा राखेर अब आफू तिम्रो केही गल्ती छैन, तिमी आफ्नो ठाउँमा ठिक छौ, तिमी रुन पनि केही
काम पनि छैन। तिमी गलत छौ कि सही छौ थाहा हुन्छ क्या,
अँ, नरो रोशिका,
जरुरतै छैन के।
उसलाई आफैलाई थाहा हुन्छ।
तिमी रुन पर्ने जरुरी छैन, छोडिदेऊ। तिमी त झन् खुसी हुन पर्ने है, त्यस्तो मान्छेसँग सम्बन्धै छुट्यो नि त।
तिमीले अब त्यस्तो केही भोग्न पर्दैन, अब तिमी बोल्दै नबोल, तिमी आफैमा खुसी भएर।
ढिलो भए पनि मान्छे चिन्नु भयो। ए के हो काम पर्यो, उसँग काम पर्दै पर्दैन।
म त घर जान्छु।
नो ए
तिमी घर जानको लागि त आएको होइन नि यहाँ।
यस्तो गर्यो भनेर
ऊ त्यस्तो भएर को हो त, अरू त तिमीले राम्रो पाइहाल्छौ नि। यसरी रुने होइन कि
यस्तो नगर न पाक भइहाल्छ। केही केही कुरा तिम्रो पनि गल्ती छ, अबबाट गर्दिनँ भनिदियो नि त, मिस्टेक भयो, तिम्रो मिस्टेक भयो, उसले बुझ्छ के,
होइन, तिमीले केही गल्ती माफी
उसले सरी भनिसकेछ त।
ठिक छ तिमीले गल्ती माग्यौ नि, उसले आफै बुझ्छ के, अभियसली बुझ्छ, किनभने तिमीले गल्ती
माग्न नि पर्दैन, छोडिदेऊ अब। कहिलेकाहीँ भइहाल्छ नि, मुखबाट निस्क्यो।
डायग्नोस गर्न भन्नु पर्यो, म घर जान्छु यार।
नो हामी छौँ नि यार, यत्रो धेरै
घर जाने कुरा नगर के,
हामी छौँ
हामी पनि हामी के गर्नु, नगर ल छोडिदियो भइहाल्यो होइन। तिमीले एउटा यस्तो यस्तो हेर होइन,
नगर के। कसैले होइन तिमीलाई चित्त दुख्ने कुरा गर्छ भने ऊ नराम्रो हो के।
मलाई मात्र भन्नु न कि मेरो फ्यामिलीलाई समेत पऱ्यो नि त अझै भयो नि।
सबैमा आयो के, किनभने तिमीले सानो मिस्टेकले भयो कि उसले तिम्रो आयो के
अनि म भन्यो होला, मैले I'm sorry भने त त्यत्रो ओभर रियाक्ट गर्नुपर्ने कारण थिएन है।
थियो,
मलाई भनेको भए हुन्थ्यो कि मेरो फ्यामिलीलाई किन भन्नु भने के, जहिले मेरो फ्यामिलीमै जान्छ कि जहिले।
ठिक छ ठिक, अब नो नो तिमीले बुझ्ने छौ, नो अब तिमी बुझ्ने मान्छे है, तिमी न तिमी पनि बुझ्ने छौ, अब यति सोच कि तिमी पनि बुझ्ने छौ, छोडिदियो भइहाल्यो, अरूसँग त्यो धेरै उ गर्ने होइन, छोडिदियो, हामी छौँ नि होइन त, हामी छौँ
नरो, भयो त।
हामी साथीहरू छौँ नि त।
त किन अनि छौ त, आ तिमी गयो भने हामी पनि के है, त्यसो नभन यार, ल छोडिदियो भइहाल्यो, मिसअन्डरस्ट्यान्डिङ भयो ल, मिस्टेक भयो, सबै मिस्टेक भयो ल, मिस्टेक भयो ल, अब हुँदैन, अब हुँदैन नि त।
त्यस्तो जाने कुरा तिमी यतिकै बिचमा निस्किन त आएको होइन नि त। ऊ त्यस्तो भयो भन्दैमा सबै त्यस्तो हुन्न नि त। तिमी बोल्दै नबोल।
यत्रो भनेर त मैले आफ्नै फ्यामिलीको नि खाएको छैन अहिलेसम्म, मैले यति सहेको छु नि त।
I know, बुझ्छु बुझ्छु बुझ्छु,
म यहाँनिर मान्छेहरूको अनुहार हेरेर मात्र चुप लागेको कि मैले कति जवाफ दिन सक्छु कि, तर म दिँदिनँ, किनभने मलाई थाहा छ नि त मेरो कारणले अरूलाई पनि असर पर्छ भनेर म अँ रियाक्टै गर्दिनँ, म चुप लागेर बस्छु, आफूले आफूलाई कन्ट्रोल गर्छु।
I know,
त्यो भन्दा म चुप लाग्यो भन्दैमा त्यसले मलाई जे पनि भन्न त पाउँदैन नि।
पाउँदैन पाउँदैन।
आउँदैन त्यो भन्न मिल्दैन क्या, अब उसको पनि रिसमा उसले
त्यही त तिमी
उसले पनि
भनिदियो, उसले रिसमा त्यही हो।
ऊ रिसमा भएर म चुप लाग्यो भने त ल कन्ट्रोल होला नि त भनेर म चुप लाग्छु कि, नत्र मैले पनि यतिसम्म भन्न सक्छु नि, तर म कहिले भन्दिनँ कि।
अब यसमा चाहिँ
कतिचोटि भइसक्यो, यो फर्स्ट टाइम होइन नि मुस्कान, अझै यो देख्नु भयो होला, यो त कति भयो कति के यति मुख छाड्ने यार। अहिलेसम्म मलाई कसैले नि यसरी मुख छाडे छैन।
टेन्सन मात्रै हेर,
अब त्यस्तो त्यो मान्छेसँग मुखै नलगा के, उसँग बोल्दै नबोल, अब बोल्दै नबोल, त्यस्तो
मलाई त्यो मान्छेको मलाई अनुहार नि हेर्नु
खासमा त्यो तेल चाहिँ
मान्छे।
होइन, बोल्नु नि होइन,
कसले हालेको हो?
तेल उसले नै हाले हो, उसले नै हाले हो, उसले नै उसलाई लडाउनको
उसले नै हालेको, तिमीलाई लोटाउनको लागि होला। तिमीसँग तिमीले बिहान
उसको बोलीले मलाई
लागि होला, ऊ
झगडा
यति हर्ट गर्छ के।
मलाई लडाउनलाई
अँ, तिमीसँग बिहान उठेर जहिले झगडा हुन्छ नि, त्यही भएर हो।
आया टाउको मेरो त
त्यही भएर आफूले आफूलाई हेम्पर नपार क्या प्लिज, हामी छौँ नि यार, हेर
नरौ आफू बिरामी भयो भने
आफूलाई दुःख नदेऊ के, अर्काको कारणले तिमीले किन दुःख झेल्ने, अब छोडिदेऊ के,
यत्रो गर्दा पनि होइन,
त्यही त,
तिमी टाढै बस जस्तो मान्छेसँग।
नबोल।
बिस्तारै सबै आफै कुरा ठिक हुन्छ, छोडिदियो, जे भयो भयो। हुन त भोलि हाम्रो पनि पर्न सक्छ त्यो कुराहरू, नहुने होइन, तर नर्मली
कसैले म साँच्चै मैले के भयो, मैले त्यस्तो नराम्रो भन्न खोजेँ होइन, तर तपाईँहरू कसैले पनि ह्यान्डल गर्न सक्नुहुन्न कि। म बरु होइन मेरो ठाउँमा अरू भए भए जवाफ मजाले दिन्थ्यो, तर म चुप लागेर बस्छु क्या, केही नि भन्दिनँ।
भन्नै पर्दैन, मलाई थाहा छ भन्न पर्दैन। तिमी आफै भन्नु, म साइड लागेर जान्छु, म जाँदिनँ अघि पनि, बरु साइड लागेर म किचनतिर गइहाल्छु, म किचनतिर जाने हो क्या, best best.
सेम यही मान्छेबाट सिकाएको मैले, silence is the best option भनेको त्यही यही मान्छेबाट, यही मान्छेलाई झेलेर सिकाएको क्या।
म फेरि धेरै कुराहरू मेरो दिमागमा आउँछ
नत्र म यस्तो थियो नि, कसैले मलाई के भन्यो भने हर्ट भयो नि म कि रुन्छु, रोएपछि नि म जवाफ फर्काउनु जान्छु कि, तर यो मान्छेसँग अह म कहिले गर्दिनँ त्यस्तो, मलाई गर्नु नै छैन।
हो, पछि जवाब दिने हो क्या, पछि सक्दिनँ। त्यो पालो आउँछ क्या, एक दिन आउँछ नानी, यहाँ सुन न, तिमीलाई
यो मान्छेलाई जसुकैले जेसुकै भन्छ यो मान्छेलाई ह्यान्डल गर्न कसैले सक्दैन कि, कसैले सक्दैन,
अरू कुरा छोड, तिम्रो र मेरो पनि भन न, लास्टमा पछि म चुप लागेँ नि त, हरेक कुराको पनि एउटा दिन आउँछ कि, टाइम आउँछ, समय आउँछ।
कसैले ह्यान्डल गर्न सक्दैन यो मान्छेलाई।
हेर
सेल्फ कन्ट्रोल भन्ने हुन्छ नि मुस्कान होइन, रिस सबैलाई उठ्छ, मलाई पनि उठ्छ। मैले रिस देखाउनु पऱ्यो भने यहाँनिर मैले त रेस्पेक्ट गरेर हो क्या, अरू केही पनि होइन, रेस्पेक्ट नै हो। अब किन नराम्रो भन्नु होइन, किन नराम्रो गर्नु, सबैजना एकै ठाउँ बस्नु छ भने मात्र हो, नत्र मेरो ठाउँमा जो कसैले मैले जति झेलेको छु नि त्यो कसैले सक्दैन क्या, त्यतिसम्म भने मलाई।
कोसँग कसरी बोल्ने भन्ने नै थाहा छैन,
भयो।
धेरै धेरै सोचेर टाउको नदुखाऊ क्या, छोडिदेऊ।
छोडिदेऊ, यस्तै फ्रेस।
अब तिमीले झेल्न पर्दैन।
मतलब नगर, दुनियाँको जेसुकै गरोस्, बनाऊ, बिहान चिया दिन आइज, यो दिन आइज, मतलबै नगर। किन मलाई बालै छैन, मतलब नगर, छोडिदेऊ। जोसुकै म गर्दिनँ, त्यही भएर मेरो जतिखेर पनि उसले मलाई
यो मान्छेको इगोले गर्दा नि, यो मान्छे अहिले यहाँ छ भने नि, यो मान्छेको आफ्नै इगोले गर्दा यो यहाँ पनि, यहाँको मान्छे यहाँ पनि पुग्दैन क्या, यो यहाँको यहीँ नै रहन्छ क्या, यो कहिले पनि अघि बढ्दैन यस्तो मान्छे लाइफमा।
सबले देखिहाल्छ, तिमीले भन्नै पर्दैन, सबले देखिहाल्छ नि। ऊ मान्छे को कस्तो छ भने अरूले जज गरिहाल्छ कि कसैले तपाईँ गरोस् कि नपाऊ, म पाइ गर्ने मान्छे कहिले काम लाग्दैन, थाहा छ कि नै? अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, अगाडि म पाइ भनिरहन्छ, म यस्तो म उस्तो भन्ने मान्छे कहिल्यै काम लाग्दैन, त्यो सबैलाई पनि थाहा छ।
म गलत भए मसँग मात्रै इस्यु हुन्थ्यो होला कि।
थाहा छ होइन,
तिमी गलत छैनौ के,
तिमी छैन, आफ्नो ठाउँमा दुइटै आफ्नो ठाउँमा राइट छ, तर मिस्टेक भयो त्यति मात्रै हो, दुइटै आफ्नो ठाउँमा राइट छ नि, सकियो। त्यो कुरालाई अब नल्याउ, ऊ पनि खै एकैछिन त जोसुकै जेसुकै गर, मतलब नगर। अब तिमीले मिस्टेकले भनिहाल्यौ है, मुखमा आइदियो, अब केही कुराहरू अब उसले सहन सकेन, सहोस् पनि कसरी भन्ने जस्तो भयो उसलाई, त्यो धेरै पहिलाको कुराहरू याद आएको होला। अनि भन्ने मैले त्यही मौकामा उसले पुरै खोलिदियो क्या, यस्तो खोलिदियो कि उसलाई एकदम तनाव थियो, तनावमा पनि तिमीलाई उ गरिदियो त, त्यो पनि सबै यहाँ लागेको छ।
त्यो तेल खास गरी मैले गलत गरेँ होइन, तर गरेको चाहिँ सलिनाले पनि के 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 भन्थ्यो मलाई, यसले सबक सिकाउँदै त्यो तेल गरेर भने मैले सलिनाले गरे हो, तर परी त्यो रोशिका होइन। र ठिक छ, मैले गरेँ, गल्ती गरेँ बोलेर, तर अब मैले सलिना लड्छ होला, त्यसले मलाई के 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 भन्छ, यसलाई सबक सिकाउँछु भनेर परेँ। अब ऊ आएर झ्याप्प लड्थेँ, ल झ्याप्पै लडिसकेपछि पनि ठिक छ, कपाल खोतलाई कपाल टच गरेँ, तैँले गरे हो तैँले गरे हो भने, र बाउको नामले तेरो बाउले गर्छ, अनि तेरो बाउ भनिसकेपछि मेरो मरेको बाउ त, मेरो बाउ त मरिसक्यो, आकाशमा छ, अनि मेरो बाउको नाम लिएपछि त रिस उठ्यो मलाई। हो, रिसाउनु गलत हो, तर बाउको नाम तेरो बाउले गरे हो यो भनेर भन्दाखेरि त मेरो बाउ त छैन नि त, मरिसकेको छ नि त मेरो बाउ, अनि मरेको बाउको नाम लिँदाखेरि त यार मेरो ठाउँमा तिमी भए पनि तिमीलाई झनक्क मेरो बाउको नाम लिन्छस् भन्ने रिस उठ्छ नि त होइन।
She is also wrong.
उसले त्यो पर्सनली लिएर पुरा त तर म भनेर कपाल खुलाएर त्यो गर्ने होइन नि त। ए बाबा, म त्यसकोमा परेको पनि छैन, त्यसकोमा गएको पनि छैन, त्यसकोमा कति इग्नोर पहिला त्यसलाई हानेको छु, आफै मसँग टाँसिन आउँछ त किन मुस्कान, आफै टाँसिन किन आउने मसँग? होला मेरो गल्ती होला, ल ठिक छ, तर त्यसले मसँग पर्सनली किन लिने त? किन बाउको नाम?
पर्सनली लिएको होइन होला नि त, ऊ चिप्लेर लड्यो, उसको सन्यासी बनेको सेतो साडी फोहोर भयो, उसलाई दुख्यो होला, दुखेर उसलाई नि रिस उठ्यो होला, त्यही भएर उसले भन्यो होला।
दुख्यो भने अनि सन्यास तिमी अब सन्यासी के कारणले सन्यासी? मैले त्यसलाई इग्नोर हानिरहेको छु, त्योसँग बोलेको पनि छैन, केही गरेको पनि छैन।
अब उसको आफ्नै रिजन होला, त्यो हामीले धेरै सोच्न पर्ने कुरा होइन के।
अनि तिमी भन त, अनि मेरो त्यो ल ठिक छ, मैले त्यो सलिनालाई गरेकोमा होइन, त्यसले पहिला पनि मसँग पर्सनल इस्युहरू लिइरहेको थिएँ, किनभने सबैजनालाई थाहा छ सरिनको र रोशिकाको कपाल राम्रो छ भनेर उसलाई त्यो पर्यो क्या। अब तिमीसँग बोलिसकेपछि त उसलाई रिस उठ्यो, एकदम जेलस फिल भयो जस्तो। त्यो मान्छ कि मान्दैन?
त्यो उसको कुरा हो, हेर मान्छु ऊ जेलस होस्, ऊ सन्यासी होस्, ऊ जेसुकै होस्, त्यो उसको कुरा हो होइन।
मान्छ कि मान्दैन? जेसुकै होस्। अनि
तर तिमी त एउटा मेच्योर छौ नि त, यत्रो स्ट्रगल गरेर यत्रो दुःख भोगेर आएको मान्छे होइन, तिमीले त दुनियाँ देखेको छौ, उसले केही देखेको छैन। तिमीले जति देखेको छौ, जति गरेको छौ, उसले केही पनि गरेको छैन होइन। तिमीले अलिकति बुझ्न पर्ने हो कि यो कुरा, उसलाई केही थाहा छैन, यसरी अग्रेसिभ चाहिँ नहो, छोडिदेऊ क्या। तिमीलाई मन पर्दैन भने इग्नोर it क्या, केही भन्छ भने उठेर हिँडिदेऊ न, अप्सन छैन, वासरुमतिर चलिदेऊ कि त अर्को रुमतिर गइदेऊ, पछि पछि त आउँदैन नि त। You have options नि त होइन, मुख लाग्नै पर्दैन, बोल्नै पर्दैन। तेलमा चिप्लेर लडेरै उसलाई रिस उठ्यो, उसले केही भन्यो, के भन्यो भने मैले होइन तर सरी भनेर तिमी उठेर हिँड्न नि त सक्छौ नि त।
त्यति भन्दैमा सानो भइन्न के।
होइन, म मेरो बाउको नाम लिएर रिस उठ्यो, अरूमा त मैले रिसाएको छैन नि त।
होइन।
त्यो सलिनासँग, त्यो सलिना त टच ए गरेर टच गरे गरे गर्थ्यो। अब त्यो ऊ टच त मेरो मुखले बोल नि त, टच नगर। त्यसले त बाउको नाम लिएपछि अलिकति म भयो क्या।
ओ, बाउको नाम फ्यामिलीमा गएपछि अलिकति गाह्रो हुन्छ होइन।
मलाई त अनि मैले फ्यामिलीमा तिमीलाई थाहा छ त, हुँदैन।
अब तिमी इमोसनल छौ, मलाई थाहा छ, फ्यामिलीमा गएपछि गाह्रो हुन्छ। त्यो त हो होइन, रिसाउनु जायज छ, भन न, वार्न गर न, अब लिस अबदेखि नलि राम्रो हुँदैन भनेर यसरी भन न, तर यसरी धेरै अग्रेसिभ नहो के।
त्यसले भन्छ नि, त्यसले भन्यो नि, ए मैले छोडेँ तिमीलाई सुन, तिमीले भन्छ नि मैले मायाको टोक्दैन हो, थाहा छ, थाहा छ, थाहा छ।
त्यो जवाब दिएर हेर, यहाँ सुन न, तिमीलाई थाहा छ नि भुक्ने कुकुरले टोक्दैन होइन?
तर उसले भन्दै भन्दै सुन न, भन्दै म त होइन, तर भन्दै मान्छेले भन्दै हिँड्छ नि, मैले त माया गरेको मान्छे हो, छोडेको मान्छे, कोही माया गरे, कुन टाइममा माया गरे, त्यो मान्छेहरूले भनेर यसको जोडी राम्रो छ भनेर उसले त सहानुभूति पाउन खोजिरहेको थियो कि मसँग, किनभने
कसैले आएर केही भन्छ, कुकुर आएर भुक्छ भने तिमी पनि भुक्छौ, तिमी कुकुर हो होइन नि? अनि त्यो उसको गेम हो होइन। अब उसले यहाँ द बसमा किन आयो, फेमको लागि आयो कि गेमको लागि आयो, उसको कुरा उसलाई गर्न देऊ न।
त्यो गेम सिधा फेम होइन, फेम म यता सुन न,
उसले गेम खेल्छ भने खेल्न देऊ, तर तिम्रो के छ भन न, तिम्रो मतिर छ कि छैन? तिम्रो मतिर छ भने उसले के गर्यो भनेर त्यसरी ध्यान नदेऊ न उसको कुरामा। तिमी मतिर छौ भने मसँग कसरी रिलेसनसिप अगाडि बढाउने, ह्याप्पी रिलेसनसिप कसरी बनाउने, त्यो कुरामा ध्यान देऊ के। रोशिकाले के गर्दैछ, रोशिकाले फेम पाउनको लागि के गर्दैछ, सानो सिम्प्याथी पाउनको लागि के गर्दैछ, के बोल्दैछ भनेर ऊतिर तिमी किन ध्यान दिन्छौ?
म गएको मेरो ठाउँमा नआओस् भन्छु नि त, मेरै।
होइन, हामी एउटै ठाउँमा बसेपछि त हुन्छ होइन।
अबदेखि तिमी त्यहाँभित्र कुरा गर्ने होइन, तिमीलाई बोलाउँदाखेरि बाहिर आएर कुरा गर्ने।
हो, ढोकाबाट मुस्कान भनेर बोलाऊ, म आउँछु।
यसरी भन्छु, मुस्कान भन्छु।